Aquí vamos a caer todos.
¿Cómo estás, amigo? तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर, सब्स्क्राइब, कमेन्ट गर्न नभुल्नु होला। नमस्कार साथीहरू, आज भने म यहाँ एउटा नयाँ पार्कमा आएको छु, एउटा नयाँ पार्कको भिडियो बनाउन। र यहाँ चाहिँ राम्रो खालको पार्क छ, हिँड्ने ट्रेल पनि छ, सिमसार क्षेत्र पनि छ। र आज म चाहिँ यतातिर आएको छु, तपाईहरुलाई सानो भिडियो बनाएर देखाउँ भनेर नि। यसो हेर्दै कति राम्रो छ, मान्छेहरू घर बस्दा बस्दा वाक्क भएर यसरी चाहिँ पार्कतिर घुम्न आउँछन्। तर आज चिसो चिसो भएकोले गर्दाखेरि धेरै मान्छेहरू त छैन, हेरिदिनु होला है त। र यो चाहिँ नर्थ क्रिक पार्क हो। अब यहाँ चाहिँ यसरी गेट बनाएको हुन्छ, टक्क गेट छ। यहाँबाट सुरु गर्छु म तपाईहरुलाई देखाउनलाई। राम्रो छ। यहाँ आउने बाटो एक्सेसहरू छ, यताबाट टक्कसँगले, अनि यताबाट ल चारतिरबाट दुईतिरबाट बाटो आउने एक्सेस छ। यसरी गेट छ, अनि यहाँबाट छिर्ने हो, मान्छेहरू जाँदैछ। अनि यहाँ चाहिँ अब पार्किङ लटको छेउमा चाहिँ बच्चा खेल्ने पार्क छ, बच्चाहरूलाई लिएर खेलाउने, बाहिर खेल्दाखेरि बच्चाहरूलाई नि बाहिर फ्रेस हावा, अनि चाहिन्छ कुरोमा चाहिँ भित्र बस्दा बस्दा वाक्क भएको हुन्छ। यहाँ बच्चा खेल्ने पार्क देख्न सक्नुहुन्छ, कति राम्रो छ, कति आनन्द आउने। अनि यो पार्किङ लट भइहाल्यो। अनि यहाँ चाहिँ रुलहरू छ, यहाँ ड्रोन भने उडाउन पाउनु छैन तपाईहरुले यहाँ पार्कमा। यहाँ रुल एन्ड रेगुलेसन के के गर्न पाउने, के के गर्न नपाउने, ओभरनाइट क्याम्पिङ गर्न नपाउने, अल्कोहल खान नपाउने, अनि चाहिन्छ कुरोमा त्यस्तो त्यस्तै छ। अनि कुकुरको दिशा पिसाब पनि सोरेर लानुपर्ने भनेर चाहिँ भनेको रहेछ यहाँ। अब यो राम्रो छ। अनि पार्कमा पनि तपाईको चाहिँ यहाँ डिसेबलको पार्किङ फाल्टै छ, जो अलि अशक्त हुनुहुन्छ उहाँहरूले नै गाडी कुदाउनुहुन्छ, तर उहाँहरूको लागि अलिक फाल्टै स्पेसियस पार्किङ राखिदिएको हुन्छ। यहाँ हेर्नु चिन्ह हुन्छ। यहाँ अरू गाडी पार्क गर्यो भने चाहिँ तपाईँको 450सम्म फाइन पर्न सकिन्छ। अनि यस्तो छ, साइन राखिदिएको छ, यो चाहिँ डिसेबल पार्किङ हो। यहाँ पर पनि देख्ने गरी लेखेको छ डिसेबल पार्किङ भनेर। अनि यहाँ चाहिँ हामीले पार्क गरियो भने 450ले दुःख पाउँछ हाम्रो। अब यहाँबाट हेर्दै जाउँ के के रहेछ। यहाँ बाथरुम पनि राखिदिएको हुन्छ, अनि बकेट, यो चाहिँ दिसा पिसाब गर्ने ठाउँ यहाँ पार्कमा आउँदाखेरि। अनि यहाँ कताबाट जाने भनेर यता देखाइदिएको छ। यहाँभित्र यो चाहिँ अब ट्रेल छ, यहाँ सानो बनाइदिएको छ हिँड्नलाई। अनि यहाँ पिकनिक खानको लागि पिकनिक स्पट पनि बनाइदिएको छ, सरकारले नै हो यो बनाइदिएको। सेल्टर नम्बर 2 अरे रेन्टल। यसको चाहिँ हामीले पिकनिक सिकनिक गर्नु पर्यो भने यहाँ पैसा तिर्नुपर्छ, पहिल्यै बुकिङ गर्नुपर्छ। अनि बुकिङ गरेर पैसा तिरेर मात्रै यहाँ पिकनिक सिकनिक गर्न पाइन्छ। अनि यहाँ यसरी बनाइदिएको छ। अब यहाँ अर्को चाहिँ यहाँ पार्कको बारेमा इन्फर्मेसन छ, के के छ यो पार्कमा भनेर। भ्यू पोइन्ट अरे, यहाँ साइकल लानु पाइँदैन, यो साइकल त्यहीँ बाँधेर छोड्ने, लक गरेर छोड्ने ठाउँ छ। यहाँ सूचना welcome to the North Creek Park भनेर छ। कसरी यो पार्क बनियो भनेर चाहिँ यहाँ लेखेको छ, के के छ भनेर। यहाँ चाहिँ नक्सा छ, यो कहाँसम्म जोडिएको छ यो पार्क भनेर यसरी चाहिँ हामी हेर्न सक्छौँ। यसरी सबैभन्दा पहिला यहाँ आएर सूचना हेरेर हामी चाहिँ पार्कतिर अगाडि बढ्न सक्छौँ। यो अनि अब ट्रेलतिर जाउँ हामी, ट्रेल कस्तो छ भनेर त्यो पनि देखाउन म तपाईँहरूलाई एकदम आतुर छु। यसरी बाटो बनाइदिएको छ। अब भने म यहाँ रियल ट्रेल यो बनाएको ठाउँ देखाउँछु। आज भने मान्छेहरू धेरै छैन, तर प्रायः जसो यहाँ मान्छेहरू आइरहेको हुन्छ। आज चाहिँ मान्छेहरू एकदम कम देख्छु म। यो चाहिँ बस्तीको नजिकै हो, यहाँबाट बस्ती पुग्नलाई 2-3 मिनटमा पुगिन्छ। यस्तो ट्रेल छ। यहाँ पनि सूचनाहरू लेखेको छ, यहाँ के के गर्न नपाइने, के के गर्नुपर्ने भनेर। यहाँदेखि चाहिँ तपाईँको काठको हिँड्ने ठाउँ बनाइदिएको छ बाटो, किनभने यो सिमसार क्षेत्र हो। ठ्याक्क यसरी यो सबै काठको हो। यो चाहिँ भत्क्यो ओऱ्यो भने बेला बेलामा मर्मत सम्भार पनि गर्छ। यहाँ चाहिँ सिमसार क्षेत्र हो। अब पानी आउने सिजन हो यहाँको, अब यहाँ पानी जमिन्छ। वरिपरि यस्तो देखिन्छ यो घाँस, नेपालमा भएदेखि यो घाँस काटेर खुवाइथ्यो होला, अब यहाँ चाहिँ काट्दैन, यहाँको मान्छेले यस्तो ठाउँको घाँसहरू खुवाउँदैन। ऊ माथितिर घरहरू देखिन्छ, यो नजिकै घर देखिन्छ। यो चाहिँ मान्छेहरूलाई घर कम्युनिटीबाट नजिकै एक्सेससँगको पार्क हो अनि ट्रेल हो। यहाँ मान्छेहरूले खुट्टा तन्काउने, घरमा बस्दा बस्दा कुज्जिन्छ भनेर चाहिँ यस्तो ठाउँ ठाउँमा सरकारले बनाइदिएको हुन्छ, किनभने काम गर्दा गर्दा वाक्क हुन्छ नि त घरभित्र, अनि कहाँ जाउँ के गरौँ भन्ने हुन्छ। यहाँ खुट्टा पनि तन्किने, फ्रेस हावा पनि खाइने भनेर यसरी बनाइदिएको हुन्छ। यो ट्र्याकभन्दा बाहिर गइयो भने पानी छ है, यो अलि पछाडि चाहिँ यो पानी झन्डै यो माथि माथि बराबरको आउँछ। यो हल्लिरहेछ लिरिक लिरिक, यो पानी माथि बनाएको हिँड्ने ठाउँ हो। यहाँ ठाउँ ठाउँमा फेरि के सूचनाहरू के के छ भनेर यहाँ यसरी ठाउँ ठाउँमा दिएको छ। ठ्याक्कसँगले अब यहाँ एकछिन त्यो हेर्ने, अनि फेरि यो खामोहरू चाहिँ यो हिँड्ने बाटो अडियाको हो। ठ्याक्कसँगले घाम लागेको बेला चाहिँ बब्बाल राम्रो हुन्छ। अनि यो फेरि यो काठको भएकोले अलिक जुत्ता चाहिँ ग्रिपवाला लाएर आउनुपर्छ, नभए चिप्लो हुन्छ। अब त नि यो चाहिँ पुरै पानीमाथि भएकोले हल्लिरहेछ। यहाँ झारले गर्दा पानी देखिँदैन। ऊ यता हेर्न सक्नुहुन्छ होइन भने पानी नै छ। अनि यो पानीमा डुब्दैन, जति पानी जमे पनि यो माथि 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 पानीले माथि सार्दै ल्याउँछ। त्यही भएर जस्तै पानीमा पनि यो हामी यहाँ आउन सक्छौँ भनेको धेरै पानी जमे पनि आउन सक्छौँ।
यसको चाहिँ तपाईँको पर म्याकलम पार्कदेखि यहाँसम्म 7 माइलको छ, तर म त्यति धेरै त हिँड्दिनँ होइन, हिँड्न सक्दिनँ नि त बुढो मान्छे। अब यहाँबाट उँधो हेर्ने पोइन्ट ठाउँ ठाउँमा यसो बसेर तपाईँको के के हेर्ने पोइन्ट देखाइदिएको छ। यता पनि अलिक परसम्म जाने ठाउँ छ, म यता नि देखाउँछु। ठाउँ ठाउँमा यस्तो बनाइदिएको हुन्छ, यो यहाँ मात्रै होइन, थुप्रै छ। कोही ठाउँ उकालो ओह्रालो ठाउँ छ। एक्लै आउनु त डर मर्दो पनि पो छ त। बेला बेलामा वरिपरि यो छोप्छ भनेर सफा सुग्घर नै गर्दै रहेको हुन्छ। नभएदेखि यहीँ यी रुखहरू काटेको छ, नभएदेखि यहाँ रुखले छोपेर यो हाँगाबिँगाले छोपेर हिँड्नु नसक्ने बाटै क्लोज गरिदिएको हुन्छ। यस्तो छ। अन्त यी सब कति टाढा टाढासम्म देख्न सकिन्छ। मनोरञ्जनको लागि, मान्छेको स्वास्थ्यको लागि यहाँ चाहिँ धेरै खर्च गरेको हुन्छ। हल्लिएको हेर्नु त, ए पानीमाथि डर पो लाग्छ गाँठे, चोलिन्छु कि भनेर, तर डराउनु पर्दैन, खसिँदैन। अब यसको चाहिँ यहीँ अन्तिम यहाँ आएर ठ्याक्क थाकिन्छ भनेर बिसाउने ठाउँ पनि छ है। यहाँ आएर पानी सानी हेर्ने होला, ऊ पानी बगिरहेको रहेछ त्यहाँ। मान्छेले कुकुर सुकुर पनि लिएर आइरहेछ। यहाँको मान्छेको कोही कोही मान्छेको फ्यामिली भनेकै कुकुर नै हो, एउटा कुकुरसँग बसेको हुन्छ। ल, यो अर्कोतिर जाने बाटो हो। यो चाहिँ 3.5 माइल टाढासम्म जोडिएको छ, तर होइन यसरी पानी आउँदैछ। त्यो पानी आउने भएकोले नि होला मान्छेहरू धेरै छैन। यहाँका मान्छे चाहिँ धेरै प्रकृति प्रेमी हुन्छ। परबाट एकदम कुदेर आइरहेछ मान्छेहरू। म चाहिँ कुद्नु नसक्नेमा परेँ। एउटा खैरे कुदिरहेछ, उता एउटा बोजू आउँदै हुनुहुन्छ। बोजूले नि क्रस गर्नुभयो। अर्को हरिलठक पनि कुदेर आउँदैछ। मलाई चाहिँ डर लागिसक्यो हिँड्नै। यहाँ चाहिँ ऊ डरायो कुदेर आउने क्रममा। एकदम डर लाग्दो छ त। तर यहाँ चाहिँ फेरि के के छ भनेर है यस्तो पनि राखेको ठाउँ ठाउँमा यहाँ के के पाइन्छ भन्ने कुराहरू है यहाँ सबै लेखेको छ होइन। यस्तो छ। अझै परसम्म जाउँ। यो पानी माथि भएकोले यो चाहिँ हल्लिन्छ, हल्लिनु चाहिँ डर छेरुवाहरू त हिँड्नै सक्दैन।
कहाँसम्म हो, कहाँसम्म हो, टाढो रहेछ। चराहरूको आवाज सुनिरहेको छु, चाचा चुचु चराहरू कराइरहेछ। हाम्रो गाउँको माथि लेकतिर गए जस्तो फिल हुन्छ के यहाँ आएपछि। एकदम रमाइलो छ। भैँसीले खाने घाँस कुहेर यहाँ। ल अर्को वर्ष चाहिँ दुई चारमा भैँसी पाल्नुपर्छ क्या हो। हेर्नु पानी कति छ। अब यहाँ चाहिँ पानीको सिजन भयो, हिँड्न ओर्नलाई कम गाह्रो हुँदैन। पानीले गर्दा पानी झर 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 आउँछ, त्यसका बाजेको गाह्रो छ हौ, हामीलाई गाह्रो छ। अमेरिकामा यस्तै छ है साथीहरू। भ्यू पोइन्ट अरे, यता नि भ्यू छ अरे। बज्याको यो खाल्डोभित्र के भ्यू हुनु त यसो मान्छेलाई आउने बनाउनलाई, तैपनि म गइदिन्छु के छ र। पानी ठुलो छ तर कता जान्छ भन्ने चाहिँ यो पानीको निकास म देख्दिनँ। हेर्नु यहाँबाट यत्रो ठुलो पानी कुदिर यति धेरै पानी छ। यो चाहिँ जमाउने हो भने त यहाँ त फेरि लेक नै बनिन्छ। रमाइलो छ, मजा आउँछ, फ्रेस भइन्छ। यसले भनेको भ्यू कहाँ रहेछ त, म त्यो भ्यू चराहरू कराउँदैछ, उड्दैछ। ल जङ्गलतिर लग्यो त भ्यू भनेर त। हो, यसको भ्यू नै अन्त्य भएछ। भ्यू भनेको चाहिँ जङ्गल हेर्ने भ्यू रहेछ। ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। भिडियोलाई माया गरिदिनु होला। तपाईँहरूको माया र हौसलाले नै मलाई अर्को नयाँ नयाँ भिडियोहरू बनाउने जाँगर चल्छ, उत्प्रेरणा मिल्छ। ल यो भिडियोमा चाहिँ मैले तपाईँहरूको जसले हेर्नुहुन्छ सबैको सब्सक्राइब, सेयर एक्सपेक्ट गरेको छु। पक्कै पनि गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यो तपाईँहरूको विचार हो। यस्तै यस्तै भिडियो हेर्नु पाउनुहुनेछ सब्सक्राइब गर्नुभयो भने, सेयर गर्नुहुने भयो भने। अनि यस्तै यस्तै भिडियोहरू बनाउने मलाई पनि जाँगर चल्छ। म अनि तपाईँहरूले अमेरिका के हो भन्ने कुरा अमेरिकामा नभएका मान्छेहरूले पनि मनमा एउटा पिक्चर, आफ्नो दिमागमा एउटा पिक्चर निर्माण गर्न सक्नुहुन्छ। अनि त्यस्तो केही भिडियोहरू कस्तो खालको भिडियोमा केही कमजोरीहरू छ भने पनि तपाईँहरूले मलाई कमेन्ट, भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु भयो भने मलाई फेरि अर्को भिडियो बनाउँदा सुधारेर बनाउने थिएँ अनि सुधारेर बनाउने छु। तपाईँहरूको कमेन्टलाई एकदम आत्मसात गर्नेछु है। पानी कलल कराइरहेछ।